www.filmykura.com।
दर्शकवृन्द नमस्ते, यहाँहरू यति बेला फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। साथमा छु म शशिद अनि आज म रहेको छु भक्तपुरको एकदमै रमणीय दृश्य भएको पर्यटकीय स्थल दरबार स्क्वायरमा रहेको छु र आज म यहाँ आउने व्यक्तिहरूसँग कुराकानी गर्नेछु। आज चाहिँ मैले एउटा टपिकमा बोल्ने कोसिस गर्नेछु उहाँहरूसँग, जुन अहिले पछिल्लो क्रममा बलात्कारको कुराकानी एकदमै भाइरल भइरहेको छ। दिन प्रतिदिन नेपाली चेलीबेटीहरूलाई हुन्छ नि बलात्कारको शिकार हुनु परेको छ। धेरै बलात्कारको केसेसहरू प्रतिदिन बढिरहेको छ। आज हामी यहाँ आउने अडियन्सहरूसँग, पब्लिकहरूसँग रिभ्यू लिनेछौँ। साँच्चै बलात्कारलाई न्यूनीकरण गर्न, त्यसलाई हटाउनको लागि नेपालमा कस्तो कानुन बन्नुपर्छ, के गर्नुपर्छ त, नेपाल सरकारले के गर्न सक्छ त तपाईँको विचारमा भनेर आज हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। So let's go. स्वागत छ हजुरहरूलाई।
Thank you.
शुभ नाम भनिदिनुहोस् न यहाँहरूको।
मेरो नाम दिना।
मेरो नाम सङ्गीता कवार।
बबी पौ।
भक्तपुरमा घुम्न आउनु भएको हो कि तपाईँहरूको घरै यतै हो कि?
हाम्रो घर नै यतै हो।
भक्तपुर नै हो।
तिनैजनाको नै यतै हो। ओके, आज हामीले एउटा टपिकमा कुराकानी गरिरहेका छौँ होइन। पछिल्लो समयमा पक्कै पनि सुन्नु भएको छ होला तपाईँहरूले, बलात्कारको केसेसहरू कहिले कता घटिरहेको घटना छ, कहिले कता घटिरहेको छ होइन। नेपाली चेलीहरूले धेरै दुःख खेप्नु परिरहेको छ, बलात्कारको शिकार दिन प्रतिदिन बन्दै गइरहनु परेको छ। अब टिनेजमै हुनुहुन्छ, बट अल्सो केही न केही तपाईँहरूलाई नलेज पनि होला, आइडिया पनि होला यो विषयमा होइन। जस्तो अब निर्मला पन्तकै कुराकानी गरौँ, अझ पनि टुङ्गो लाग्न सकेको छैन त्यो केसको बारेमा होइन। तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको विचारमा चाहिँ कानुनले के गर्नुपर्छ, कस्तो कानुन बन्नुपर्छ यो बलात्कारलाई चाहिँ एकदमै स्टप गर्नको लागि? यहाँबाट सुरु गरौँ,
कस्तो भन्ने, अलिक सुरु गर्नु।
यहाँदेखि सुरु गरौँ।
के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ जति जहाँसम्म हामीले सुनेका छौँ नि, माथि पोस्टकै रहेछ मान्छे चाहिँ, पुलिसहरूले पनि सबै सबुत मिटाउन खोजेका छन् नि त। पहिलादेखि नै त्यस्तो हल्ला सुनिँदै आइरहेको छ, त्यसैले पनि होला यसको त्यो निर्मला पन्तको पनि अहिलेसम्म केस राम्रोसँग भएकै छैन। त्यति अहिलेसम्म विरोध गरेर बसेँ, त्यहाँदेखि यहाँसम्म आएर पनि माइती घरसम्म आएर विरोध गर्न आएँ, तर पनि अहिले पनि त्यस्तै छ कि यो सरकारले नै गर्नुपर्ने कुरा हो। अब केटीहरूमा कुरा आउँछ भने त केटीहरू आफैले सेल्फ डिफेन्सको जे गर्नु मिल्छ उनीहरूले हेर्नुपर्छ, त्यो त सेल्फ डिफेन्स हुनुपर्छ। अहिले चाहिँ सोसाइटीको नजरै त्यस्तो हो कि खोइ सबैले कपडामा दोष दिन्छन्, बट त्यस्तो लाग्दैन कि कपडामा दोष हो। जे होस् मान्छेले पनि केटोले पनि आफ्नो सोच बदल्नुपर्छ र सबै केटो त्यस्तो हुन्छ भन्ने पनि छैन, हामी मान्छौँ। तर हुन्छ नि त अब मिडियाहरूमा सबैले केटीहरूले बोर्डहरू राखेर प्याम्पलेट्सहरू टाँसेर भन्छन्, तर त्यसमा चाहिँ भन्ने चाहिँ मिडियामा धेरै आउँछन् कि केटाहरूले केटाहरूलाई दोष दिने होइन यताउता भनिन्छन्, बट त्यस्तो होइन भन्न खोजेको त्यही।
जस्तो अघि कुरा निकाल्नु भएको थियो, लुगा कस्तो लाउने होइन, कस्तो तरिकाले हिँड्ने, त्यो आफूमा भर पर्ने कुरा हो, त्यो आफ्नो फ्रिडम हो होइन, त्यो भन्न चाहनुहुन्छ। आफ्नो सकेसम्म आफ्नो सुरक्षा आफूले पनि गर्नुपर्छ होइन, त्यो पनि भन्न चाहनुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? एकदम हाँस्नु भएको छ उहाँ, एकचोटि 10 सेकेन्डसम्म हाँसेर देखाइदिनुहोस् न त है हाम्रो दर्शकहरूलाई, हुन्छ? ओके, ल के भन्न चाहनुहुन्छ, केही एड गर्नुहुन्छ उहाँको कुरामा? एकदम राम्रो विचार दिनुभएको छ,
के भन्नु?
धेरै घटेको छन् अहिले त्यस्तो कुराहरू। अनि भर्खर हामी पनि त्यही डिस्कस गरेर बसिरहेको हो, तपाईँहरू त्यहाँ सोध्दै हुनुहुन्छ, हामी सुनिरहेको थियौँ। उहाँले पनि भन्नुभएको थियो कि उता कहाँ हो नर्सलाई पनि त्यस्तो भयो अरे, तिनीहरूले चितवनमा हजुर त्यसकै बारे पनि उहाँहरूले नाटक गरेर दृश्य देखाउनु भएको छ, अनि त्यसको पनि टुङ्गो लागेको छैन भन्ने कुरा सुन्नमा आइरहेछ, उहाँले भन्नुभएको थियो भर्खर पनि।
चितवनमा थियो।
केही एड गर्नुहुन्छ? उहाँकै कुरामा सहमति हो तपाईँ? त्यही हो तपाईँहरू साथीहरू? ओके, ल have fun है त, thank you so much यहाँहरूलाई।
Thank you.
धन्यवाद।
मैले देखिरहेको छु, if you don't mind then सोध्छु, कपाल हजुरहरू?
हजुर हजुर।
ओके, अनि कपाल भन्नुभएको छ, त्यो डिस्टेन्स किन, अलिकति मजाले बसेर कुरा गरौँ न। ओके, ए ल ठिक छ।
होइन, अहिले हिँड्न लाग्यो कि त्यही भएर।
घुम्न आउनुभएको?
हजुर हजुर।
घर कता हजुरको?
घर यतै हो।
भक्तपुरै।
हजुर।
मेरो पनि यतै हो।
ओके, लभ रिलेसन कस्तो चल्दैछ?
एकदम राम्रो।
बिन्दास हो? उहाँ एकदमै मुस्कुराउनु भएको छ।
अँ।
ओके, हामीले एउटा टपिकमा कुराकानी गरिरहेका छौँ यति बेला। हामी फिल्मी कुरा टिभी अन्तर्गत रहेका छौँ र सुन्नुभएको छ होला तपाईँहरूले पनि, पछिल्लो समयमा रेप केस, बलात्कारको केसहरू होइन घटिरहेको छ दिन प्रतिदिन, विभिन्न क्षेत्र विभिन्न जिल्लाहरूमा घटिरहेको छ होइन। यस्तो बलात्कार गर्ने त्यस्ता अपराधीहरू यस्तो आत्मबल बढ्दै गइरहेको छ उनीहरूको होइन।
के भन्नुहुन्छ तपाईँ यो केसमा? अनि एउटा अर्को कुरा भनेको हाम्रो कञ्चनपुरको निर्मला पन्तको पनि जुन त्यो केस रहेको छ, अझ पनि छिनोफानो भइसकेको छैन है, ठुलो फड्को लिइसकेको छ त्यो केसले पनि। तपाईँलाई के लाग्छ यस्तो रेप केसहरू हटाउनको लागि, न्यूनीकरण गर्नको लागि नेपाल सरकारमा के गर्नुपर्छ, कस्तो कानुन बन्नुपर्छ, के गर्नु पर्ला?
अब नेपाल सरकारले चाहिँ यसमा अलिकति राम्रै भनौँ न, राम्रो भन्नाले अलिकति कडै रूपमा चाहिँ लिनु पऱ्यो कि विशेष गरी होइन। अनि अब प्रहरीहरू पनि अलिकति यो निर्मला पन्तको केसमा चाहिँ अब धेरै सुनिएको छ, जस्तै प्रहरीहरूको पनि जुन सबुत मिटाउने भन्ने कुरा छ, त्यसलाई चाहिँ अब कस्तो भएको छ भन्दाखेरि टेक्निकल पर्सन नभएको हो कि होइन, के गर्नुपर्छ कस्तो गर्नुपर्छ त्यो ज्ञान नभएको कि, त्यो चाहिँ समस्या देखा पऱ्यो कि त्यहाँ विशेष गरी मलाई लागेको कुरा चाहिँ होइन। अब यो रेप केसहरू दिनदिनै बढ्दै जानु भनेको सरकारको कमी कमजोरी नै लाग्छ मलाई।
अब त्यो कमी कमजोरीलाई मेट्नको लागि तपाईँ केही सुझाव दिनुहुन्छ कि के छ?
त्यसको लागि अलिकति अब सरकारले नै विशेष ध्यान दिनु पर्यो। अब त्यस्तोसँगमा त्यस्तो काममा संलग्न हुनेलाई अलि कडाभन्दा कडा सजाय दिनु पर्यो। के हुन्छ मान्छेहरूलाई चाहिँ अलि त्रास चाहिँ देखाउनु पर्यो कि त्यस्तो काम नगर्नको लागि।
म यतातर्फ लागेँ, तपाईँ आफै पनि एउटा महिला हुनुहुन्छ, यस्तो केसेसहरू सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई अनि तपाईँको विचारमा के गर्नुपर्छ, कस्तो कानुन बन्नुपर्छ?
अब म महिला भएकै कारणले भन्नु पर्यो भने अब त्यस्तो सुन्दाखेरि जिउरै सिरिङ्ग हुन्छ होइन। अब इभन सानो सानो बालिकाहरूमा पनि त्यस्तो घटनाहरू भएको छ। अब मेन गरी बोइजहरूलाई जसले गरेको उनीहरूलाई कारबाही दिनुको सट्टा झन् गर्ल्सहरूलाई डोमिनेट गर्ने, अझ गर्ल्सहरूले यस्तो कारणले गर्दा अब सुसाइड गर्नुपर्ने केसहरू भएको छ। त्यसको लागि चाहिँ अब सरकारले अब इभन कि त वुमेनहरूलाई एजुकेसन दिनुपर्ने हो कि चाइल्डहरूलाईदेखि नै कसरी ट्याकल गर्ने, केही भइहाल्यो भने कस्तो गर्ने भनेर सिकाउनु पर्ने हो कि के गर्नुपर्ने, यो गभर्मेन्टले चाहिँ गरिदिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी भन्छौँ सरकार सरकार भन्छौँ होइन, कति कुराहरू अब हामीले पनि हामीबाट पनि सुरुवात गर्ने हो कि होइन, यो कुरा पनि आउँछ। तपाईँहरू के भन्नुहुन्छ, अब सरकारलाई मात्र मुख ताकेर बस्ने हो कि आफैबाट पनि केही सुरुवात गर्ने हो कि ट्याक्कै यो भए चाहिँ हुन्थ्यो भन्ने केही छ तपाईँको पोइन्ट?
अब आफूबाट सुरुवात गर्ने भन्नाले अब हामीले अब के भन्नु र यस कुरामा होइन। विशेष गरी अब सबै कुरामा मान्छेहरू जुन जेन्ट्स लेडिजहरूमा चाहिँ यसमा चाहिँ अलिकति नलेजको हुनु पऱ्यो कि, नलेज चाहिँ विशेष गरी जस्तै अब हुँदैन यो भनेको अब क्राइम हो होइन, यस्तो गर्नु हुँदैन भन्ने एउटा सोच चाहिँ हुनुपर्छ कि मान्छेमा। अब त्यो नै सोच नभएपछि त क्राइम त अभियसली भइहाल्छ।
तपाईँ के भन्नुहुन्छ?
मलाई लाग्छ पनिसमेन्ट दियो भने कन्ट्रोल हुन्छ कि भन्ने चाहिँ हो। अब पनिसमेन्ट नै नभएपछि त्यो गर्ने मान्छेलाई पनि ए केही नहुँदो रहेछ भन्ने जस्तो फिल भएकोले हो कि, त्यो कारणले गर्दा यदि पनिसमेन्ट भयो, स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन भयो भने कन्ट्रोलमा हुन्छ कि स्टप नै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब पनिसमेन्टकै कुराकानी गर्नुपर्दा धेरै कुरा पनि सुन्नमा आइएको छ, फाँसी दिनुपर्छ भन्ने कुरा पनि आएको छ, यो कुरामा सहमति हुनुहुन्छ?
फाँसी त दिनु हुँदैन, तर अहिले सरकारले जुन गरेको छ नि, जुन अब पुरै उसलाई के भन्छन् जिन्दगीभर नै सजाय, जन्मकैद र सबै सम्पत्तिहरू लिने भन्ने कुरो, त्यो चाहिँ ठिकै लाग्छ फाँसी दिनुभन्दा चाहिँ।
जन्म कैद तपाईँलाई?
म पनि फाँसीको अगेन्स्टमै छु। फाँसी त किन दिनु, बरु उसलाई पनि अलिकति दुःख हुने गरी, प्रब्लमहरू क्रिएट हुने गरी उसलाई चाहिँ मैले गरेँ पछुताएँ जस्तो होस् न, त्यस्तो चाहिँ दियोस् जस्तो लाग्छ।
हस्, कुरा गर्नुभयो, thank you so much.
Thank you.
दर्शकवृन्द, मैले यहाँ तिनजना एकदमै ह्यान्डसम ह्यान्डसम बोइजहरू देखिरहेको छु। सो आजको हाम्रो टपिकमा चाहिँ म उहाँहरूसँग कुराकानी गर्छु। सो बुझौँ कस्तो रहेको छ उहाँहरूको भ्यू, विचार के हुन्छ। सो स्वागत गरौँ, स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद धन्यवाद।
नाम भनिदिउँ न पालै पिलो।
मेरो पदम नेपाली।
मेरो गौरव भट्ट।
तिलक घरती मगर।
तिलक घरती मगर। ओके, के गर्नुहुन्छ तपाईँहरू?
म चाहिँ रामपुरमा बिएससी फरेस्ट्री पढिरहेको छु। यहाँ चाहिँ काठमाडौँ घुम्नको लागि आइरहेको।
घुम्नको लागि।
हजुर, घुम्नको लागि।
कस्तो भइरहेछ काठमाडौँ भक्तपुरको घुमाइ?
भक्तपुर चाहिँ मैले फर्स्टचोटि आएको चाहिँ रमाइलो लागिरह होइन। कता कता चाहिँ यो भूकम्पले छेद विच्छेद बनाएर रहेछ। जे होस् एग्रिगेटमा राम्रै छ।
तपाईँ?
हजुर, म पनि त्यहीँ रामपुरमा एग्रिकल्चर पढ्छु। म यहीँ घुम्न आएको साथीहरूसँगै। अब म त भक्तपुर 3-4 चोटि आइसकेँ, अझ पनि साथीहरूलाई घुमाउन आइरहेको छु जस्तै।
म पनि त्यो रामपुरमै बिएससी एजी पढिरहेको छु अनि साथीहरूसँग यस्तै घुम्न आइरह।
हजुर।
तिनजना बेस्ट फ्रेन्ड हो?
लगभग लगभग साथी नै हो।
ए दोस्ती हम नहीं तोडेंगे छोडेंगे हो?
एकदम एकदम।
ल ठिक छ, मजाले घुम्नु होला है। अब भने चाहिँ टपिकतर्फ जाउँ। आज हामीले रेप केसको कुराकानी गरिरहेका छौँ, तपाईँहरूलाई थाहा छ होला। अब एउटा कुरा निकालिहाल्छु, मैले अघि पनि भनिरहेको थिएँ, निर्मला पन्त हुनुहुन्छ जो चाहिँ कञ्चनपुरको बालिका, उहाँको चाहिँ नि अझ पनि टुङ्गो लागेको छैन। त्यो खबर सुन्दा नराम्रो पनि लाग्छ है, रेप केस एकदमै सुन्दाखेरि नै नराम्रो स्याड फिल हुन्छ हामी सबैलाई। अनि यस विषयमा तपाईँ के भन्नुहुन्छ, अझ पनि सरकार के ताकेर बसिरहेको छ, के गरेर बसिरहेको छ, प्लस कस्तो कानुन बन्नुपर्छ यो सबै हटाउनको लागि, यस्तो रेप केसहरू न्यूनीकरण गर्नको लागि तपाईँहरूको विचारमा? एकदमै यङ एजमा हुनुहुन्छ होइन, माइन्ड जता पनि डाइभर्ट हुने एज हो यो भनेको, एकदमै स्ट्रङ पोइन्टहरू दिनुहोस् न।
हो, एकदमै समसामयिकमा एकदम चलिरहेको प्रश्न सोध्नुभयो। पक्कै पनि यो रेप केसमा जुन निर्मलाको विषय र अरू पनि भइराखेका थिए, निर्मलाको मात्र हामीले चाहिँ विशेष चर्चा गरिरहेका छौँ र अरू पनि त्यो यसमा साइडमा भइरहेका छन्, बोलन्दित मात्र नभएका। त्यो विशेष कारण के हो भन्दा चाहिँ जुन भुसिया कुकुरहरू जस्ता चाहिँ रेप गर्ने चाहिँ हाम्रो समाजमा रहिरहेका छन्, उनीहरूलाई मेन कारण के हो भन्दा उनीहरूप्रति हाम्रो चाहिँ राम्रो नियम कानुनहरू नबनेर सरकारमा छाडापन गर्नु। यदि चाहिँ हामीले चाहिँ त्यो रेप गरेका व्यक्तिहरूलाई समातिहाले पनि सरकारले चाहिँ त्यसलाई अपहेलना गरेर उनीहरूको मातहतमा उनीहरूकै जित गराउने, त्यसो गर्दा चाहिँ सरकारले चाहिँ राम्रो नियम नबनाउनुको कारण गर्दा हाम्रो यस्ता गतिविधिहरू भइरहेका छन्। यसको लागि चाहिँ सरकारले कडाभन्दा कडा नियम कानुनहरू बनाउनुपर्छ र अनि जुन जस्तो आफ्नो मान्छे होस् या पराई होस्, जो कोहीलाई पनि यो कडाभन्दा कडा सजाय दिनुपर्छ, तब मात्र चाहिँ यो रेप केसहरू न्यूनीकरण हुन्छ। यही नै हो मेरो भनाइ।
एटलिस्ट अब हत्यारालाई त्यो जो पनि अपराधी व्यक्ति छ होइन, त्यो व्यक्तिलाई फाइन्ड आउट मात्र गर्न पाए पनि कता के लाने के गर्ने भनेर एउटा टुङ्गो लाग्ने बाटो हुन्थ्यो। हुँदा हुँदा अब त्यो हत्यारालाई समात्न फेला पार्न पनि गाह्रो हुने अवस्था छ क्या। यसमा केही मिलामत छ कि तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै मिलामत जस्तो लाग्छ, किनभने अब कस्तो कस्तो गतिविधिहरू त हामीले फाइन्ड आउट गरेर गर्छौँ भने अब यो कुराहरू त हामीले चाहिँ फाइन्ड आउट त अवश्य गरिन्छ। यसमा चाहिँ के ठुला बडाहरूको हात हुनु, जस्तै मैले चाहिँ केसम्म सुनिरहेको थिएँ भन्दा जस्तै एउटा गाउँमा चाहिँ यसले रेप गरिरह, रेप गरेर चाहिँ यसलाई अब चाहिँ बाहिर चाहिँ न्युज पठाउने हो भने यसले चाहिँ मलाई फेरि पनि दमन गर्न सक्छ, अब यो चाहिँ न्युज फैलाउन हुन्न, यो न्युज फैलाउने नि आफू नै बच्न गाह्रो हुन्छ भन्ने चाहिँ मैले न्युज फैलाइरहेको थिएँ। यसले चाहिँ के पुष्टि गर्छ भने जुन चाहिँ त्यो समाजमा रहेर समाजको लागि समाजलाई चाहिँ अपहेलना गर्ने व्यक्तिहरूप्रति अरू चाहिँ डराउने हुँदाखेरि त्यो चाहिँ गतिविधि, त्यो चाहिँ एउटा चाहिँ गल्तीहरू चाहिँ एकदमै फाइन्ड आउट गर्न नसकेको कारण मलाई चाहिँ त्यही लाग्छ।
ओके, एकदमै राम्रो विचार दिनुभएको छ। तपाईँको विचारमा के छ यो कुरामा?
सर्वप्रथम त म पनि त्यहीँ महेन्द्रनगरको मान्छे होइन, कञ्चनपुरको। अब त्यस्तो कुराहरू महेन्द्रनगरमा त्यस्तो भइरहेछ भन्ने सुन्ने बेला आफूलाई भित्रदेखि नै लज्जित फिल हुन्छ कि एकदम। अहिले पछिल्लो समयमा कञ्चनपुरमै धेरै यस्तो बलात्कारदेखि लिएर अन्य हत्याकाण्डहरू पनि धेरै एकदम क्राइम रेट धेरै बढिरहेको छ कञ्चनपुरमा। मेरो विचारमा एउटा त त्यो कञ्चनपुर यस्तो हाम्रो नेपालतिर बोर्डर एरिया भएर पनि इन्डियामा जस्तै हामी खुल्ला बोर्डर छ होइन, अनि यता नेपालमा अपराध गर्ने अनि इन्डियामा भाग्न सक्न सजिलो छ, त्यसले पनि हाम्रो यो तराई एरियातिर अनि बोर्डर एरियातिर क्राइम बढिरहेको छ, एउटा त्यो रिजन पनि भयो होइन। अनि त्यसको साथै हाम्रो त अब अहिले प्रशासनले पनि त्यो अपराधीहरूलाई साथ दिइरहेको छ कि, जस्तै यहाँ कञ्चनपुरतिर पुलिसहरूले पत्ता लगाउनु पर्ने उल्टै त्यहाँ पत्ता लगाउनु भनेर आन्दोलन गर्नेहरूमाथि गोली प्रहार भयो। त्यो एकदम प्रशासनको कमजोरी, पुलिसको कमजोरी, सरकारको कमजोरी होइन। त्यही भएर मलाई लाग्छ सरकारले कडाभन्दा कडा कानुन बनाउनुपर्छ। इन्डिया पनि योभन्दा पहिले एकचोटि हामी 5-6 वर्ष पहिले सुनेको थियौँ, दिल्लीमा कुन ठाउँमा एउटा गर्लको ग्रुप रेप भएको थियो होइन, त्योपछि त्यहाँ मृत्युदण्डको सजाय भयो। त्यसपछि हुन त कम त भएको छैन, त्यहाँ पनि त्यस्तै छ। त्यही पनि केस एउटा कुनै क्रिमिनललाई फाइन गरेर त्यसलाई मृत्युको सजाय दिने हो भने अरूलाई पनि देखेर डराउने पनि धेरै हुन्छन् कि उसलाई त्यस्तो भयो भनेर पनि भित्रदेखि डर त फिल होला नि कसैले। त्यही भएर चाँडोभन्दा चाँडो सबै यो क्रिमिनललाई पत्ता लगाएर सरकारले कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मेरो त्यही हो मेरो धारणा।
मेरो पनि त्यही नै हो। जस्तै यो क्राइम हुनुको पछाडि रिजन चाहिँ म्याक्सिमम् जहाँसम्म लाग्छ पोलिटिकलको हात जस्तो लाग्छ पछाडि होइन। यदि कुनै पनि क्राइम हुनुभन्दा अगाडि उसको पोलिटिकलसँग अलि हुन्छ नि, उसँग हात हुन्छ होइन, अनि उसले उसको सहयोगले गर्दा मात्रै उसले क्राइम गर्छ क्या। यदि पोलिटिकलहरूले आफ्नो साथ यदि यस्तो क्राइमहरूलाई चाहिँ साथ नदियो भने चाहिँ यो सायद न्यूनीकरण हुन्थ्यो होला जस्तो लाग्छ है मलाई त। अनि त्यसको लागि चाहिँ अनि गभर्मेन्टले चाहिँ राम्रोभन्दा राम्रो अनि इम्प्लिमेन्ट्सहरू चाहिँ गभर्मेन्ट रुल्स बनाएर इम्प्लिमेन्ट गर्नुपऱ्यो।
अनि त्यही हो। अनि त्यसले गर्दा अनि हाम्रो चाहिँ यस्तो यस्तो नराम्रो अनि रेप केस जस्ता नराम्रा घटनाहरू चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ।
हजुर, अब यो केसेसहरूको लागि चाहिँ मृत्युदण्ड दिनु नै उचित होला त तपाईँको विचारमा?
मेरो विचारमा अवश्य पनि यो मृत्युदण्ड दिएन भने फेरि अरूलाई पनि यो कुराको देखासिकी हुन्छ के, अनि त्यही चाहिँ गरिरहेको हुन्छ। मेरो विचारमा चाहिँ यो चाहिँ मृत्युदण्ड दिनै पर्छ। म चाहिँ 100% चाहिँ मृत्युदण्ड दिने सहमतिमै छु। अनि बल्ल न्यूनीकरण हुन्छ यस्ता रेप केसहरू। अनि यस्ता गतिविधिहरू जुन चाहिँ हामीले चाहिँ रेप केसमा यस्तो हल्का मात्र कडा नियम बनायो भने अरूप्रति पनि केही कमी कमजोरी हुन कम हुन्छ नि त। त्यही भएर चाहिँ यसमा चाहिँ 100% मृत्युदण्ड दिनुपर्छ। त्यस्तालाई कुनैप्रति पनि कुनै जनता पनि डराउनु हुन्न र जुन चाहिँ पोलिटिक्स प्रहरी चाहिँ जुन त्यसको पहुँचदेखि चाहिँ नभागेर नडराएर चाहिँ नियम कानुन बनाउनुपर्छ र लागू पनि साथसाथै गराउनुपर्छ। नेपालमा नियम कानुन त बनेछन्, त्यसको चाहिँ कार्यान्वयन चाहिँ कमी भइरह, त्यस चाहिँ कार्यान्वयन पनि गर्नु पर्यो र कडाभन्दा कडा कारबाही पनि गर्नु पर्यो।
हस्, धेरै धन्यवाद, राम्रो विचार दिनुभयो। अब अलिकति एउटा रमाइलो प्रसङ्ग जोडिहाल्छु म, थोरै छोटो मिठो। तिनजनामा एकदमै बदमासी को हुनुहुन्छ?
बदमासी एकदम तिलक
उहाँ हेर्दा एकदमै सोझो देख्नुहुन्छ।
होइन, सबभन्दा चन्टे एकदम।
एकदम चन्टे हो होइन,
मेरो विचारमा उहाँ एकदमै सोझो है, हाम्रो क्यामेराम्यानले पनि भन्दै हुनुहुन्छ उहाँ एकदमै सोझो र दुईजना हेर्दा एकदम बदमास देख्नुहुन्छ हो?
होइन, जस्तो बदमास भन्दा नि हल्का रमाइलो गर्ने चाहिँ नि मै नै हो।
हल्का रमाइलो।
हजुर, रमाइलो चाहिँ मैले गर्छु।
तपाईँ हेर्दा त एकदमै सोझो, ल रमाइलो केही गीत गाउनुहुन्छ कि?
गीत त्यति खासै त खासै आउँदैन, यसो हल्का रमाइलो केटाहरूसँग यस्तो बस्यो भने रमाइलो गाउँ भन्दा त गाइन्छ, केही छैन
भनेपछि साथी
युनिभर्सिटीकै सबभन्दा रमाइलो गर्ने मान्छे हो।
सबभन्दा रमाइलो व्यक्ति नै हो यो, एकदम फन्नी व्यक्ति पनि हो यो।
रामपुरमा तिलक घरती मगर भनेर नचिन्ने कोही छैन।
उनीहरू
हो त्यस्तो पपुलर तपाईँ?
त्यस्तो त होइन। त्यसो हल्का हल्का रमाइलो गरिन्छ अनि रमाइलो गर्दाखेरि थाहा हुन्छ सबैलाई।
देख्दा तपाईँले सोझन ठान्नुभयो होइन, अब होचो पनि छ, तर चाहिँ त्यहाँहरू हामीले चाहिँ अब
यस्तो
हामीभन्दा ह्यान्डसम पनि छैन भन्नु
होइन, यस्तो हो होइन, यस्तो कुरो के हो कि अब देख्नमा उसको दारी पनि छैन, देख्नमा अलि सोझो टाइप देखिन्छ होइन।
होइन त्यो त त्यो कुरा छोड्दैन,
हामी देख्नमा दारी पालेर कपाल पालेर पनि अलि टपरी
एकदम सोझो दारी
हाल दिन्छ,
टाइप्स देखिन्छौँ, त्यही भएर पनि हजुरलाई हामी बदमास टाइपको लाग्यो होला होइन, गफाडी टाइपको, तर ऊ एकदम सोझो देखिन्छ नि देख्न पनि।
हाइफाई चन्।
त्यही भएर अब यस्तो मान्छे एकदम उसको वरिपरि
तर उसले चाहिँ रामपुरमा केसम्म भयो भन्दा जुन हामी हिँडेको केटी हामीसँग नबोलेर उसले आफूले साथी बनाएर अनि त्यो चाहिँ हामीले फ्यान फलोइङहरू धेरै छन् के,
यसको फ्यान फलोइङ त रामपुरमा केटी मात्रै फ्यान फलोइङ उसको।
खतरा हुनुहुँदो रहेछ त तपाईँ।
त्यो रियालिटी हो।
होइन, त्यस्तो होइन, हल्का त्यो साथीहरूसँग गफ गरिन्छ, जिस्किन्छ, रमाइलो गरिन्छ, त्यही हो। केटाहरूले रमाइलो गर्दैन, म चाहिँ हल्का रमाइलो गर्छु नि त। उनीहरू चाहिँ केटीहरूसँग खासै बोल्दैन, म चाहिँ गएर रमाइलो गर्ने, त्यही हो।
अब के गर्यो भन्दा सुरुमा चाहिँ बच्चा देख्यो, सानो सानो बच्चा देखेर चाहिँ अब ठुल्ठुला हुन्छन् नि त्यहाँ साथीहरू, केटी साथीहरू, पछि चाहिँ दिदी दिदी जस्तो कुरा यस्तो टेक्निक कुरा गर्ने, अनि पछाडि चाहिँ आफूले जे जे चाहिँ अब राम्रै साथी बनाउने आउने, अनि पछाडि चाहिँ अब मैले पट्याइहालेँ नि भनेर हामीसित भन्ने, फेरि केटीसित फेरि बोल्न नसक्ने।
ए एकदमै गुपचुप बाटो हुनुहुँदो रहेछ है। ल खुसी लाग्यो हामीलाई पनि यो कुरा सुनेर, सधैँ यस्तै रहनु होला र आउनु भएको छ घुम्नुहोस्, भक्तपुर घुम्नुहोस्, काठमाडौँ सबै घुम्नुहोस्, इन्जोय गर्नुहोस्, have fun है त।
Thank you, thank you, thank you so much.